साथीहरू, हामी चाहिँ फर्केर घाँस बोक्दैछौँ। ल साथीहरू, हामी चाहिँ
किन हेर्नु पर्यो मोबाइलमा?
ल साथीहरू, हामी चाहिँ धानमा बिउ राखेर
हेर्नै भन्नुपर्छ र।
हेलो साथीहरू, सबैजना नमस्ते मेरो युट्युब च्यानलमा। आज चाहिँ म मङ्सिरे धानको बिउ राख्न जाँदैछु, कान्छी र म। र त्यहाँ धान भर्दै हान्ने यो कोदाली भयो। त्यो एक बोरा धान कति पाथी छ कान्छी त्यहाँ? 9, 10 पाथी? तिन हललाई 10 पाथी धान राखिन्छ।
यो चाहिँ मल बनाउने होइन त? असुरो।
धान बाहिर।
ए, यता पोका झर्नु। यहाँ झोला, बिउ, यता यो पोका, मान्छे। त्यो पारामा अहिले चाहिँ ढिलो क्या, अहिले आउँदा त खाली हुन्छ नि है। अहिले आउँदा त खाली हुन्छ। यता यो पोका पो झर्नु लाग्यो। बाल्टी बज्यो त्यता एकचोटि 15 15।
देखा।
बाल्टी यता झुन्डाएर 15 15 15 किलो बज्यो।
त्यो तिमी झुलाउन।
यहाँ बाल्टी झुन्डे त्यही।
हिँड्नु हिँड्नु।
किन आउनु भनेको बोल्नु? यता त दुई हल गोरुला अझ कता हो, दुई हल गोरु लगाएर बिउ राखेको रहेछ। हामी त गोरु पनि आफै खेत बिचमा भएर गोरु ल्याउन नमिल्ने भएर आफै बनाएर गर्ने, भ्याड बनाएर। के अरे सर्लक्कै यहाँ चाहिँ बनाएर अब बिउ हानेर जाने।
ल है, हामी चाहिँ मङ्सिरेलाई बिउ राखिसक्यौँ साथीहरू। हजुरहरूको गाउँतिर राख्यो कि राखिएन? हाम्रो सुखौरा फाँटमा चाहिँ बिउ राख्ने सुरु भइसकेको छ। ट्याक्क लगाएर यसरी।
अब असुरो हान्ने,
हजुर, हामी छिटो।
यो चाहिँ अघि हामीले काटेर ल्याएको असुरो, यसलाई चाहिँ यस्तो हामीले मल बनाएर
अरूहरूले चाहिँ गोरु ल्यायो कि रे, हामी चाहिँ अस्ति नै बनाएर राखेको थियो नि त। मैले कहिले कहिले आउँदै लात्ताले है धान हेर्न आएपछि मैले लात्ताले हान्दै गएको थिएँ नि त, त्यही फाइदा हो कि हामीलाई आज सजिलो। देख्यो नि कान्छी, अस्ति त्यो तैँले किन लात्ताले हानेको कान्छा भन्थ्यो नि, ए हेर त अहिले कति सजिलो।
सजिलो भयो है।
अनि गोरुले भन्दा छिटो भयो। यस्तो हो कि पहिलेबाट जे पनि बिस्तारै बिस्तारै गरिरहनु हुन्छ क्या।
अन्त हुने रहेछ।
ए भिते होइन भिते यहाँ आइज न।
हेर माछा कति धेरै। हेर माछा हेरे, यता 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 देखिस्, हेरे
ए एक छाप पुग्छ क्या। ऊ त्यहाँ ऊ अर्कै।
खोइ यता नि थियो कि। कता गयो? देखेन नजिक नजिक। ऊ यता नि, यहाँनिर हेर, फटाफट भएको, ए फतरा फतरा भएको। ए कति धेरै, एक चाक पुग्छ क्या। आज लात्तले हान्ने छ अझ है।
अँ
ए सुतेर बसेर। हेर्दै हेर, सेवा निस्किन्छ क्या भित्र, हेर्दा सेवा निस्किन्छ।
ऊ पल्टेर निस्क्यो।
भित्र त्यसो हल्ला निस्किन्छ कि। मासु रहेछ है, सबै थुप्रो निस्काएर बस्यो तिनीहरू। देखेको र यति है, धेरै छैन। मोबाइल तातिएर कि आज लस्कार गर्ने
कहाँ लगाएको माछा?
मजा राख्यो बन्द
माछा ए माछा।
खत्रीमा माछा राख्नु है त।
ल है साथीहरू, अहिले चाहिँ चट्ट बनाइ भ्यायो। कति मिनटमा भ्याएको नि हामीले? 15 मिनटमा?
बनाएर।
अँ, त्यस्तो 15-20 मिनटमा भ्यायो है हामीले। त्यस्तो 15-20 मिनटमै भ्यायो।
भ्याएको थिएन नि त।
यत्रो तिनीहरूलाई 12 पाथी राख्ने, तर भ्याउँथेन। तर हामीले म आएदेखि बनाउँदै गर्थेँ नि त, त्यसैले अब यहाँ चाहिँ अब भ्याएपछि फेरि पानी हाल्नुपर्छ कि यसरी सर। अब आजै बिउ हानेर नि त नि, फेरि बिउ गर्छ हानेन भने, ए हालेन भने त्यहाँ पानी टन्न पारेर अनि हाल्नुपर्छ यसरी है। ल भयो भयो भयो, पानी हाल्छ चलाउनु हुन्न के कान्छी, निस्क्यो निस्क्यो, पानी हाल्छ पस्ने हुन्न भित्र। अब ऊ त्यसलाई त भ्याट्ट दियो अब। ए ऊ उस्क्यो ऊ होस् कि ल भयो ल।
त्यसलाई।
यसो सर पानी हालेर फेरि अलिकति मार्नुपर्छ नि यो फेरि है। पानी फेरि अलिकति मार्नुपर्छ फेरि सर। अलिक फर्र फर्र न,
पानी पऱ्यो।
छाता छाता पनि
झन् लडेको।
धन्दै भैँसी चाहिँ पछाडि भैँसी चाहिँ आल बस्थ्यो।
के अरे यति अन्त खिडीमा नि आइला म। के गर्दा केटाकेटी खेला जस्तो के गर्दा?
यो ओब्रेको कि एक दुईमा किन घर होला नि भनेर
ऊ त्यो छेउतिर गर्नु न अलि।
कता
धान त जम्मै पौडी खेल्दा त माथि।
निफान्न बिर्सेर अन्त नि निफान्न पर्ने हो कि निफान्ने चाहिँ सबै माथि धान माथि, ए पानी माथि धान त होइन, यो त भुस हो कि।
के गर्नु त?
म चाहिँ बिउ सिउ राखेर चट्ट भ्याएर लास्टै गर्मी भयो अनि फोहोर पनि भयो नि त, यस्तो लास्टै फोहोर पनि छ, त्यसैले शीतल हुनको लागि एक सर्ट र म जाँदैछु। कतिको गहिरो हो त है, एकैचोटि आम त नाफानु पऱ्यो, नाप्दै नाप्दै जानु पऱ्यो। तल त चिसो भयो, माथि चाहिँ तातो
हो र,
गहिरै छैन त,
त्यही हो गएर।
यहाँ गएर रहेछ, यता गएर रहेछ त, ए छैन कता कतै रहेछ गएर।
तल चाहिँ लास्टै चिसो भुइँलाई छुँदाखेरि के।
माथि चाहिँ घामले तातेर होला नि त। टेङ्केर। कता हो?
ए बस बस।
मैले त केही पनि देखिनँ त।
किन देख्नु पऱ्यो तँले? के हेर्नु सर कान्छी? के हेर्नु सर?
बाटो हेर्नु पऱ्यो नि, राम्रो नराम्रो।
ए साथीहरू, हामी चाहिँ फर्केर घाँस बोक्दैछौँ। ल साथीहरू, हामी चाहिँ
किन हेर्नु पर्यो मोबाइलमा?
ल साथीहरू, हामी चाहिँ